छ आउँदै गरेको चुनाव। आमा नमस्कार भन्दै भोट माग्न आउँछन्, आमा नमस्कार भन्दै भोट माग्न आउँछन्। आफूले उनीहरूलाई खुब सम्मान गरे जस्तो गर्छन्। भन्छन्, आमा हजुरको बहुमूल्य मतदान हामीलाई दिनुहोस्, खै म भोट हाल्न सिकाइदिन्छु, यो चुनाव चिन्ह लिनुहोस्, हजुरले भोट हामीलाई हाल्नुभयो भने हजुरको घर नजिकैको बाटो पिच गरिदिन्छु, कुनै मुद्दामा मेला परे पनि हजुरको लागि हामी लडिदिन्छौँ, हजुरको पढ्दै गरेको छोरीलाई पनि हामी निःशुल्क पढाइदिउँला, हजुरको परदेशमा भएको छोरालाई पनि गाउँमै राम्रो जागिर दिउँला, साउदीमा भएको हजुरको श्रीमानलाई पनि नेपाल झिकाइदिउँला, विभिन्न प्रकारको कार्यक्रममा पनि हजुरको नाम ठुलो पदमा लेखाइदिउँला, बरु हजुरकै घरमा आउने पानीको धारा बनाइदिन्छु, हजुरको घरमा काम गर्ने दुई चारजना नोकर राखिदिन्छु, हजुरको यो भत्केको घर पनि ढलान बनाइदिन्छु, हजुरले पाल्नु भएको पशुपन्छी पनि निःशुल्क बिमा गराइदिन्छु, तर भोट हामीलाई हालिदिनु पर्यो, यो चोटि पनि हजुरले हामीलाई जिताइदिनु पर्यो। त्यो शब्द सुन्न साथ आमा निशब्द हुन्छन्। आफ्नै छोरीको साथी निर्मला पन्त सम्झिरहन्छन् अनि भन्न थाल्छिन्, खै बाबु अब त आश लाग्दैन, भोट हाल्नुपर्छ भन्ने त्यो मनमा जाग्दैन। पहिला पनि हजुरहरूलाई नै जिताएको हो, हजुरहरूकै नाम ठुलो पदमा लेखाएको हो, ढलाने घर बनाइदिन्छु भन्नुहुन्छ। त्योभन्दा 5 वर्ष पहिले भोट माग्न आउँदा पनि यही शब्द भन्नुभएको थियो, के के नै काम गर्छु जस्तो गर्नुभएको थियो, तर खोइ त हाम्रो घर नजिकैको बाटो पिच भएन। मेरो छोराले गाडी लिएर आउँदा गाडीको पाङ्ग्रा गाडिएर त्यो ढापे हिलोमा जाँदै गएन। जुन छोरीको कुरा गर्दै हुनुहुन्छ नि, त्यो छोरी परदेशमा, त्यो छोरा परदेशमा बन्धनमा परेको छ। निःशुल्क पढाइदिन्छु भनेको छोरीले बलात्कारको शिकार भएर आत्महत्या गरेको छ। साउदीमा हुनुभएको श्रीमान पनि अल्पत्र परेका छन्। मेरो जेठो छोरा फाँसीमा परेर मरेका छन्। मेरो घरको चुलामा आगो बलेको छैन। भ्रष्टाचारीहरूको बङ्गलो अझै ढलेको छैन। बलात्कार भएर मरेकी छोरीको हत्यारा पत्ता लागेको छैन। आफ्नै गाउँमा लुकेर बसेको छ, हत्यारा भागेको छैन। अब के आशले भोट हाल्नु? तपाईँहरूले हाम्रो लागि केही गरिदिनुहुन्छ भन्ने कुरा कसरी आफूले आफूलाई सम्झाउनु? अब त कुनै आश नै छैन। जसको भविष्यको लागि भोट हाल्थे उनीहरूको सास नै छैन। हजुरहरूलाई जिताए पनि देशको मुहार फेरिएन। अन्यायमा परेकालाई यो देशमा कहिले हेरिएन। आफ्नो हातहरूलाई राम्रो काममा सारिन्छ, आफ्नो हातहरूलाई राम्रो काममा सारिन्छ। यो चोटि हाम्रोलाई होइन बाबु राम्रोलाई भोट हालिन्छ। यो चोटि हाम्रोलाई होइन बाबु राम्रोलाई भोट हालिन्छ। हस् त, धन्यवाद।